क्रिकेटर सन्दीप लामिछाने विरुद्ध किटानी जाहेरी दिएकी गौशाला 26ले मानवाधिकार आयोगमा निवेदन दिएकी छन्। अन्याय विरुद्ध आवाज उठाउँदा आफूलाई नै लज्जित गरेको भन्दै उनले मानवाधिकारको रक्षा गरी पाऊँ भन्दै आयोगमा निवेदन दिएकी हुन्। न्यायका लागि आवाज उठाउँदा उल्टै लाञ्छना गर्ने, तुच्छ, हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै उनले आफ्नो मानवाधिकार र न्याय पाउने हकको रक्षा गरिदिन निवेदन मार्फत अनुरोध गरेकी छन्। के न्यायका लागि आवाज उठाउन अपराध हो र? प्राप्त निवेदनको विवरणमा उनले भनेकी छन्, यसरी पाखुरा, पैसा र पहुँच भएकाले मात्र न्याय पाउने र आवाज उठाउनेको धत्रो झार्ने, बाँच्नै दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्ध आवाज उठाउने हिम्मत गर्ने छैनन्। जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय तोकेकोमा उच्च अदालत पाटनले बुधबार लामिछानेलाई सफाई दिएको थियो। त्यसपछि सामाजिक सञ्जाल, कतिपय सञ्चार माध्यम, युट्युब लगायतमा आफ्नो चरित्रसँग जोडेर गम्भीर विषयहरू प्रचार गरिएको भन्दै उनले आयोगको ध्यान आकर्षण गराएकी छन्। यसले मेरो मात्र अस्मिता, सम्मान र संरक्षणमा आँच पुर्याएको नभई सम्पूर्ण महिला, दिदी, बहिनी र बालिकाहरूको अस्तित्वमा ठूलो आघात पुर्याएको छ, निवेदनमा भनिएको छ। मानव अधिकार आयोग मानवताको रक्षा गर्न बनेको आयोग भएकाले म पीडित आफ्नो र सबै महिला तथा बालिकाहरूको जो बोल्न सक्नु भएको छैन उहाँहरूको तर्फबाट पनि न्याय र मानवाधिकारको संरक्षण होस् र त्यस्तो असत्य समाचार प्रचार प्रसार गर्नेहरूलाई कानुन बमोजिम सजायका लागि सिफारिस गरिपाउँ। उनले त्यसरी आफ्नो चरित्र हत्या हुने गरी सम्प्रेषित भिडियोहरूको लिङ्क समेत उपलब्ध गराएकी छन्। केही युट्युब च्यानलमा उनी देखिने सीसीटीभी फुटेज समेत सम्प्रेषित भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले भने आफूहरू पीडितले उठाएको विषयप्रति संवेदनशील रहेको बताएकी छन्। नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल लगायतका संघ संस्थालाई बोलाएर छलफल पनि गरेका छौँ। उनले भनिन्, त्यसमा के गर्नुपर्ने हो आयोगले गर्छ। उच्च अदालतको फैसलाको पूर्णपाठ आइसकेको छैन। नेपाल क्रिकेट संघ क्यानले भने लामिछानेको निलम्बन फुकुवा गरिसकेको छ। आसन्न टी20 विश्वकपमा उनलाई सहभागी गराउने गरी क्यानले तयारी गरिरहेको छ। तर उच्च सरकारी वकिलको कार्यालयले भने पूर्णपाठ आए लगतै सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दिने तयारी गरेको छ। उच्च सरकारी वकिलको कार्यालयका प्रमुख एवं सहन्यायाधिवक्ता शङ्कर खत्रीले पूर्णपाठ आएपछि अध्ययन गरेर पुनरावेदनमा जाने बारे निर्णय हुने बताएका छन्।